गाइज, आज सनालाई मैले धरान घुम्न ल्याएको। धरानमा त खतरा चुनाव लागिरहेको रहेछ गाइजहरू होइन, सभाहरू पनि भइरहेको रहेछ होइन नि त। यस्तो पुरा प्रहरी दाजुहरू पनि उभिरहनु भएको रहेछ बाटामा। अनि गाइजहरू हेर्नु त कति जुलुस निकालेको मान्छेहरू कति धेरै, कस्तो रमाइलो रहेछ हो धरानमा त गाइज। अनि म पनि त निर्वाचनमा खटिएको नि त, त्यो भएर चाहिँ आफू पढ्ने सेन्टर कहाँ हो भनेर हेर्दै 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 आएको, ठ्याक्कै भेट्यो है यो छत्ता चोक भन्ने ठाउँमा त गाइज है। अनि मैले सनालाई भने, सना सना म चाहिँ 21 गते कि यो स्कुलमा काम गर्नुपर्छ नि, मैले चुनाव गराउनु पर्छ भनेको। ए हो र मम्मी, कत्रो ठुलो स्कुल रहेछ त भन्दै हुन्छ सनाले चाहिँ। अनि सना अनि कत्रो रहेछ नि, म यहीँ पढ्छु भन्नुहुन्छ सना त। लु सना, यहाँ पढ्नु हुँदैन हो, यत्रो ठुलो स्कुलमा पढ्नु भयो भने त हजुर हराइहाल्नुहुन्छ नि भनेर मैले फेरि लिएर आएँ। अनि गाइज, अनि मैले सनालाई चाहिँ यता मन्दिरमा दर्शन पनि गराउन ल्याएँ, पाथिभरा आमाको दर्शन गराएँ। अनि त्यस पछाडि हामी चाहिँ फेरि अर्को चाहिँ हामी शनि मन्दिरतिर पनि जाँदैछौँ गाइजहरू। गाइज हेर्नु न कति धेरै मङ्कीहरू हुनुहुँदो रहेछ। अनि सनालाई चाहिँ मङ्की देख्दा कस्तो खुसी लाग्छ क्या। अनि सना चाहिँ खुसी हुनुभयो मङ्कीहरू हेरेर। मङ्कीले त हाम्रो त सामान भएको भए लग्थ्यो नि मम्मी भन्दै हुन्छ। अनि हो नि त छोरी, अनि हाम्रो सामानै छैन के लान्छ, हामीलाई सक्दैन भनेको हाँस्दै हुनुहुन्छ सना चाहिँ। अनि आज चाहिँ फेरि ठ्याक्कै शनिबार पनि हो गाइजहरू। अनि शनि मन्दिर बाटोमा परेपछि बाटो काट्ने कुरो आएन गाइजहरू होइन। अनि हामी चाहिँ ट्याक्क शनि मन्दिरभित्र छिर्यौँ।
यहाँ राम सीता अनि ऊ के अरे लक्ष्मण हनुमान, हनुमान जय बजरङ्गबली हनुमान। चिप्लो रहेछ नानी, ल चिप्लो छ धेरै चिप्लो। जय शनिदेव।
गाइज हेर्नु न यहाँ सामान के राखेको छ रोडमा, बाँदरले त लिएर गएर खाइदियो। ल हेर्नु त्यहाँ लगेर अब के रहेछ भने यहाँ चाहिँ ओरेन्जहरू राखेको रहेछ, खाइदियो बाँदरले हेर्नु त गाइजहरू।
बुझ्नुभयो म्याम?
अनि यसरी बाटोमा राखेपछि खाँदैन त। अनि सामान चाहिँ हाम्रो थिएन, अरूकै थियो। अब भोक लागेर मिठाई पसलमा आएको, सना रिसाउँदै हुनुहुन्थ्यो। नरिसाउ सना, तिमीलाई गुलियो खान दिन्छु भनेर जेरी अर्डर गरेँ। अनि हेर्नु न कत्रो ठुलो रहेछ क्या यो नरिवल त, कति ठुलो, सना जत्रै थियो, सना जत्रै नरिवल हेर्नु समाउन पनि कति गाह्रो भएको छ। 2 लिटर जति पानी थियो होला। मामुले 1 लिटर, छोरीले 1 लिटर खायौँ। बाप रे बाप, सानो होइन, फर्स्ट टाइम होला यति ठुलो नरिवल खाएको। ल अनि यतिले त के को पेट भरिन्थ्यो र, सना त यो फुड ट्रकमा आएर मोमो नखाई नछोड्ने अरे हेर्नु त गाइजहरू। अनि अर्डर गर्नु भनेको पारा त उही त हो, अर्डर गर्न त अब सके पो जाने पो, सनाले अर्डर गर्न कहिले जान्नुहुन्न, बोल्न त आउँदैन। अनि ऊ गएर ठङ्ग बस्नु पो भयो। अनि मैले अर्डर गरेँ, अनि भाइले पनि ल्याइदिइहाल्नु भयो, फास्ट रहेछ क्या आज बनिरहेको रहेछ। अनि हामीले क्वाम कि क्वाम क्वाम कि क्वाम खान थाल्यौँ है गाइजहरू। हजुरहरू पनि खानु भएको छैन भने खानु होला, भोक लागेको छ भने। अनि उहाँलाई चाहिँ त्यतिले पुगेन, अझै ससेज पनि अर्डर गर्नुभयो, अनि ससेज पनि खानुभयो। के गर्नु गाइजहरू, पढ्न पो पढ्नुहुन्न त खाना त सना पनि कहाँ कम हुनुहुन्छ र। पिरो भएर हेर्नु न, पानी खाँदै ससेज खाँदै हेर्नु त पिरो हालिदिएर ल्याएर रहेछ। गाइजहरू हाम्रो दिनभरिको भ्लग भिडियो कस्तो लाग्यो? मन पर्यो भने
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
thank you for watching, bye.
Bye. Watching. Bye.